तपाईँको होइन, एकदम गुड छ। तर हो सही भन्नुभयो, फेसबुकमा देखेको हो। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किन भन्दाखेरि पहिलोचोटि आफ्नै गाउँठाउँको दाजुभाइहरूले विश्वास गरेर आइदिनु भयो। यो एनएस बाइक चाहिँ एकदम फ्रेस भन्दाखेरि योबाट उहाँबाट बेचेर अर्को सोच छ नि त होइन, सोच फरक फरक हुन्छ। उहाँबाट मलाई 5 रुपियाँ पनि आउने होइन, क्लियरली कुरा। बरु मसँग मलाई 5 रुपियाँ भने मरै जाओस्, घाँटी कसम आउने होइन क्या। हजुरले मिलाउने विश्वास दिलाउनु पऱ्यो नि। क्लियरली कुरो भन्दिनँ होइन, कसैले लाग्छ कि कसैले ए यसले कमिसन गरेर। ल दाजुभाइ दिदीबहिनीहरू, अब बाइक खोज्नलाई गाउँमा पनि आइपुग्यो है त। हामी गाउँ गाउँ कहाँ यस्तो गाउँ पनि रहेछ भने काठमाडौँ काठमाडौँ भन्ने मात्र रहेछ क्या त। लाइफबाट पनि यस्तो म कुदाउनु पर्ने भयो क्या, कहाँ गाउँतिर आइपुगेर ल। स्कुटी लिएर आएको, बाइक लिएर आउनु पर्ने छ आज फेरि। काठमाडौँमा स्कुटी चलाउन सजिलो हुन्छ भनेर लिएर आएको है। हेलो हाई नमस्ते आदरणीय बुवाआमा, प्यारा इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू। आज मलाई खुसीको उसै छैन कि, खुसीको सीमै छैन। किन भन्दाखेरि आफ्नो दाजुभाइहरू, नुजेको दाजुभाइहरू मलाई खोजिदिनु पऱ्यो, बाइक खोजिदिनु पऱ्यो भनेर एउटा विश्वासमा आउनु भएको छ नि त। टक्क लाएर म आफैले भनेर खोजिदिनेछु। किन भन्दाखेरि हामी एउटै गाउँपालिकाका हो क्या, किस्पाङ। म पनि किस्पाङ एक भाल्जी बेसीको हो भने उहाँहरू पनि किस्पाङ नुजेतको दाजुभाइहरू हो होइन। एकदम विश्वास लागेर आउनुभयो। म एकदम राम्रो राम्रो बाइक आफ्नै लागि भन्दा नि एकदम राम्रो ब्रान्ड टक्क लागेको बाइक, यस्तो दामी बाइक खोजेर उहाँहरूले दिनेछु होइन। त्यो मेरो मनले मात्रै सोचेको छ कि दाजुभाइहरू। त्यो भएको कारणले हजुरहरू पनि आउनु होला होइन। हजुरहरूले छ होइन, मैले खोजिदिनु छ FZ V3, FZ V2 होइन, अनि एउटा खोजिदिनु छ 220 एक बिससम्मको। अब भने जस्तो भेटिरहेको छैन, कोसिस जारी छ। सो नभेट्ने कुरो हुँदैन, अब पालो तपाईँहरूको हुनेछ। सो हजुरहरूले यो एउटा भिडियो मार्फत चाहिँ के भन्छु भन्दाखेरि काठमाडौँवासी हुनुहुन्छ भने 2 दिन भइसक्यो पानी परेर, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला होइन। आफ्नो स्वास्थ्यको कामना छ। I hope हजुरहरूले पनि सबैले आरामै होला होइन। यताउति नजानु होला, दायाँ बायाँ नजानु होला, किन भन्दाखेरि रोड भाँसिन सक्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। आफ्नो घरमा टक्क बस्नुहोस् होइन, परिवारसँग रमाउनुहोस्। यो भन्दै मेरो आजको भिडियो स्टार्ट गर्दछु। ल है त दाजुभाइ दिदीबहिनीहरू, के कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त दाजुभाइहरू। ल दाजुभाइ दिदीबहिनीहरू, अब बाइक खोज्नलाई गाउँमा पनि आइपुग्यो है त। हामी गाउँ गाउँ कहाँ यस्तो गाउँ पनि रहेछ भने काठमाडौँ काठमाडौँ भन्ने मात्र रहेछ क्या दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ यार। ओएमजी, लाइफमा पहिलोचोटि बाइक हेर्न आएको, बाटो पनि यस्तो म कुदाउनु पर्ने भयो क्या, कहाँ गाउँतिर आइपुगेर ल। स्कुटी लिएर आएको, बाइक लिएर आउनु पर्ने छ आज फेरि। काठमाडौँमा स्कुटी चलाउन सजिलो हुन्छ भनेर लिएर आएको है। सुन्नु न हजुर, यता विल्सन एकाडेमी भने कता हो? बाटो कताबाट होला हजुर है?
बाटो टाढो घुमेर पर तलबाट घुमेर यता छैन बाटो।
ए
माथिबाट जानुहुन्छ, माथिबाट गएपछि यहाँबाट यो पिपलको बोट काटिसकेपछि अलिकति यता जाने बाटो छ नि,
यता के हो माथि ढलान
हजुर,
यही बाटो सिधै।
यहाँबाट। ए हस् हजुर, हस्, ल ल ल ल ल। आज टक्क आफ्नो गाउँको सरहरूलाई बाइक खोजेको, खोइ दिन जाने भयो केटा हो, दिन जाने भयो। गाउँघरको बाटो चिन्नै गाह्रो हुन्छ नि त। काठमाडौँमा भएको म्याप यताउति सबैतिर देखाउँथेँ होइन। गाउँघरको बाटो यस्तै हो क्या। अघि कहाँ माथिपट्टि परिरहेको थियो, अहिले तलबाट परिदिएर आयो फेरि। दाजुभाइहरूलाई होइन टक्क लगाएर यो बाइक एकदम फ्रेस छ तपाईँको होइन, एकदम गुड छ। तर हो सही भन्नुभयो, फेसबुकमा देखेको हो। म यही काम गर्ने हो होइन। अब सबैजनालाई उहाँले यताउति भन्ने हो होइन। यो जो अगाडिको छ नि, यो तपाईँको यो फेर्नुपर्छ हो कि होइन भन्नु। यो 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 डिफर यो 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 गएको छ।
अगाडिको डिस्प्ले
यो ब्रेक हान्दाखेरि यो यसरी लागिरहेको छ, यसरी यो फेरि यो फेर्नुपर्छ। अनि एउटा यो चेन चाहिँ लक, चेन लक फेर्नु, चेन स्प्रोकेट गएको छैन, चेन स्प्रोकेट गएको छैन, चेन लक फेर्नुपर्छ।
मैले त्यही
चेन लगाएको धेरै पर्दैन।
50 रुपियाँ पर्छ, चेन लक फेर्नुपर्छ।
त्यही त।
अर्को भनेको फाइन छ। ल मबाट यो ल। सो यसको चाहिँ सक सबै राम्रो छ होइन सर। यसको चाहिँ एकचोटि चलाउँदैमा यो कुल्यान एसी चल्छ कि चल्दैन थाहा हुँदैन कि, त्यो चाहिँ चल्छ कि चल्दैन एसी हो, यो चाहिँ थाहा हुँदैन कि, यो चाहिँ व्यक्तिगत सोद्धाखेरि।
चल्छ। यस्तो हुन्छ नि तपाईँको यो हल्का तातिएपछि यो फ्यान आफै चल्छ कि।
हजुर त्यही त, एकैछिन चलाउँदैमा त्यो चाहिँ पत्ता लगाउन सक्दैन क्या। त्यो भएको प्रब्लमले यसको चाहिँ यो कुल्यान चल्छ कि चल्दैन, त्यो फाइन चल्छ, त्यही प्रब्लम हो क्या। अरू त यतिकै थाहा पाउन सक्छ, अरू बाइक जस्तो हुँदैन।
अनि फेरि
रिकन्डिसनको बाइक यस्तो हुन्छ नि, ए सबै राम्रो चल्छ भन्छ, एकछिनमा लगेर चलेन फिर्ता गर्नु ल 35% काट्छ ल्याऊ बाइक भन्छ। त्यो
अझै कमेन्ट।
त्यही हो, सबै राम्रो छ, फुल एन्ड फाइन छ।
केटा हो, अब बाइक राम्रो छ हेर्नु, कुल्यान सुल्यान चल्छ भनिसकेपछि यो व्यक्तिलाई नै सोध्नुपर्ने कुरो हो कि एकैछिन चल्दैमा हामीले कुल्यान चल्दै चल्दैन थाहा हुँदैन कि थाहा पाउन सक्दैन। एकदम हेड एकदम क्लियर छ। यहाँनिर सबभन्दा धेरै सोच देख्ने भनेको हेड क्लियर हुनु पऱ्यो। अनि धेरै जसो फुट्या भनेको यो हुन्छ कि दाजुभाइहरू, यो हेर्नु पऱ्यो है त हामीले। बडी स्ट्रक्चर धेरै राम्रो छ, टक्क जस्तो छ त्यस्तै भनिदिने हो होइन। मैले चाहिँ अब कहीँबाट किनेर कहीँबाट बेचेर हुने होइन, अब हजुरहरूको इच्छा आकाङ्क्षा, अब आफ्नो मनले के कस्तो लाग्छ सक्छ, कुनै पनि लिखित छैन। इन्जिन बनाउनु भएको रहेछ है, इन्जिन बनाउनु भएको पनि इन्जिन राम्रैसँग बनाएको छ तपाईँले, राम्रोसँग बनाएको छ, इन्जिनको कुनै पनि कम्प्लेन छैन। स्पिच रोडमा चाहिँ जस्तो उकालो पनि तिनजना हाल्यो नि मजाले तान्ने खालको छ बाइक। ल यही हो, कुल्यान चल्छ, त्यो कुल्यान चाहिँ पत्ता लगाउन नसकिरहेको थियो, म सोध्नु पर्ला भन्ने विचार गरेको थिएँ, सोधिसकेँ चल्छ अरे। यो भएपछि एउटा यो डिका फेर्नुपर्छ भने एउटा चेन लक फेर्नुपर्छ, यसको बाइकको प्रब्लम यही हो। ल ल क्लियरली कुरा यस्तो छ र होइन, यता सुन्नु न, बाइक लाने नै हो होइन, हामी लाने गरी आएको हो। अब क्लियरली कुरा यताउति अब हामीले हेरचाह गरेको यति दुःख गरेको त तपाईँहरूलाई हामीलाई 5 रुपियाँ दिनु पर्दैन, जे जति तेल खर्च यताउति उहाँहरूले अलिअलि मिलाइदिनुहुन्छ होइन। अब त्यसमा चाहिँ मिलाएर दिइदिनु, उहाँहरूले दिइदिनुहुन्छ हामीलाई होइन, दिइदिनुहुन्छ अलिअलि।
त्यो
अब तेल खर्च यताउति अब दुःख गरेको त अलिकति उस गर्नु पऱ्यो, बरु एकदम मिलाएर दिइदिनु पऱ्यो कतिसम्म एकदम।
मैले भने त मलाई म उता केही पनि खर्च गर्दिनँ, 31सम्म लानु भने।
ल क्लियरली कुरा सक्नुहुन्छ भने एकदम मिलाएर दिनु। अब तपाईँको नि बेच्नु छ, हामीलाई नि चाहिएर आएको हो, हाम्रो गाउँले दाजुभाइहरू हो होइन।
मैले त अब उदारै भने हो क्या सर, अब 31 होइन, मलाई अब यो बाइक बेचेर 31 पनि आएन भने त के बेच्नु त होइन। अब त्यो खर्च मैले अब त्यो इन्जिन बनाउँदैखेरि अस्ति मेरो त्यो 25-26 हजार त्यही गयो क्या।
एक तपाईँले 31 छोड्ने भने चाहिँ कर चाहिँ फेरि यताबाट तिर्नु पऱ्यो तपाईँले होइन?
हजुर, कर सर पास सबै आफू गर्नु होइन, एक वर्ष कर अब मैले चढ्ने हो भने त तिर्नु पर्दैन, अब त तपाईँहरूले चढ्ने हो होइन।
कर चाहिँ उहाँले तिर्नु पर्ने 31मा।
पास गर्दाखेरि तिर्नु पऱ्यो हो, पास नगर्दाखेरि त तिर्नु परेन।
मैले चाहिँ भनेको अब कर सर आफू तिर।
पास यसो मिलाइदिनु त यही। ल तपाईँको नि अब उस नभनौँ, अब मैले नि अब तपाईँको माल त राम्रो छ, अब माल नराम्रो भएको भए तपाईँको नि के छ त्यो छ भनिदियो होला। एउटा त्यो प्रब्लम छ, च्यानलको लक प्रब्लम छ, अनि उहाँहरू नि किन्नुपर्ने। क्लियरली कुरा सक्नुहुन्छ भने 1.25सम्म दिइदिनु त हुन्छ कि हुँदैन?
1.25मा त हुँदैन,
ल
यस्तो गरे नि हुन्छ, तपाईँले 82को कर क्लियर गरिदिनु, 31 दिन्छन् उनीहरूले,
त्यसरी त
ल ल के कसरी हुन्छ कुरो मिलाउनु पऱ्यो, अगाडि बढाउनु पऱ्यो, बाइक लाने हो, बाइक फ्रेस छ।
त्यस्तो गर्दा नि हुन्छ त मिलाउनु। तपाईँको भनेको प्राइस।
अब तपाईँको नि बाइकको त्यसो खोडसोड केही पनि छैन, अब नर्मली त भइहाल्छ। अब सेकेन्ड ह्यान्डमा एकदम।
31मा र निको सेल गर्नु त सकिँदैन यार, त्यो 82को कर पनि आफैले तिरेर 31सम्म त कहाँ त्यो
ल ल के कसरी हुन्छ मिलाउनु त दाजुभाइहरू सबैजना हामी एउटै हो। ल ल
एलर्जीको भन न दिइहाल्छ। मैले आजकल कर किनेर बनाएको छैन।
फेरि यस्तो है दाजुभाइहरू होइन, आफ्नो गाउँको दाजुभाइहरूले के भन्न चाहन्छु भन्दाखेरि योबाट उहाँबाट बेचेर अर्को सोच छ नि त होइन, सोच फरक फरक हुन्छ। उहाँबाट मलाई 5 रुपियाँ पनि आउने होइन, क्लियरली कुरा। बरु मसँग मलाई 5 रुपियाँ भने मरै जाओस् घाँटीकासम्म आउने होइन क्या, हजुरले मिलाउने विश्वास दिलाउनु पऱ्यो नि। क्लियरली कुरो भन्दिनँ होइन, कसैले लाग्छ कि कसैले ए यसले कमिसन गरेर, कसैले त्यही कमेन्ट हान्छ, त्यही कमेन्टमा फेरि मेरो भ्युवर्सहरू छ नि त नराम्रो कमेन्ट किन यस्तो हानेको, म त्यस्तो मान्छे होइन। अब त्यही हो, जे जति हुन्छ यताउति उहाँहरूले हेरिदिनुहुन्छ, मलाई त किन छैन। अब मलाई दिनभरि चल्नु पऱ्यो, त्यो एकचोटि यत्रो खाएर यत्रो गर्नु छैन क्या, बरु यत्रोबाट जहिले नै होस् न होइन, कुरो त्यो हो मेरो। ल ल दाजुभाइ दिदीबहिनीहरू, मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किन भन्दाखेरि पहिलोचोटि आफ्नै गाउँठाउँको दाजुभाइहरूले विश्वास गरेर आइदिनु भयो। यो एनएस बाइक चाहिँ एकदम फ्रेस एकदम स्मुथ रहेको छ भने यसमा कुनै पनि प्रब्लम छैन। टक्क हामीले चाहिँ 89 लटको 1,36,000भित्र चाहिँ रिन्यू 82को क्लियर गरेर भने 5 खर्च चाहिँ आफ्नै लाग्नेछ। टक्क बाइक एकदम फ्रेस रहेको छ। ताकि मैले चाहिँ कस्तो सोचले हेरिदियो भन्दाखेरि अब उसो हुन्छ नि त, दसैँमा यताउति भेट्दाखेरि नि ओ यस्तो यो दाइले गरेर यस्तो बिग्रेको त्यस्तो नहोस् भनेर म आफै पनि मिस्त्री हो। मैले आफूसँग जे जति दिमाग छ, सिप छ, क्षमता छ, सबै चेक जाँच गरिसकेँ। सो मलाई चाहिँ एकदम प्राउड भइरहेको छ, यो बाइक एकदम क्लियर स्मुथ रहेको छ क्या, यति पिकअप छ कि यति पिकअप छ, टायर सायर सबै ठिकै छ। अहिले बनाउनु पर्ने के पनि जरुरत छ। यसको प्रब्लम चाहिँ एउटा कोन बेरिङको देखियो, त्यो कोन बेरिङ म अहिले आफ्नै पर्सनल आफ्नै वर्कसपमा लगेर बनाइदिनेछु। यसको सकेसम्म म फ्रीमै बनाइदिनेछु, किन भन्दाखेरि अब किन्नुपर्ने सामान चाहिँ अब के कति खर्च लाग्छ त्यो म भनेर उहाँलाई नै लगेर किनिदिन्छु। रबर सबर यस्तो झकास बनाएर पठाइदिन्छु क्या। आफ्नो गाउँघरको दाजुभाइहरूले यसरी विश्वास गरेर आउँदिनु भएको मलाई चाहिँ एकदम गर्व लाग्छ। सो हजुरलाई कतिको खुसी भएको छ, कतिको चित्त बुझेको छ भन्दिनँ,
एकदम खुसी लागेको छ, एकदम चित्त बुझेको छ, राम्रो लागेको छ।
यसो दाजुभाइहरूले के भनिदिनु होला होइन भ्युवर्सहरूलाई?
राम्रो छ, सपोर्ट गरिदिनु, सब्सक्राइब, लाइक, कमेन्ट
राम्रो छ, सपोर्ट गरिदिनु।
ल
गरिदिनु होइन।
बाइक एकदम फ्रेस छ।
बाइक
बाइक एकदम फ्रेस।
विश्वास गरिदिनु।
सो अब हामी चारजना चाहिँ आज दिनभरि बाइक घुम्ने भनेर सबैले मैले स्टप गरेर राखेको थिएँ युट्युबमा। र उहाँ सरको लागि उहाँ सरको लागि चाहिँ एकदम दामी यस्तै बाइक, सेम यस्तै हो नि त, यस्तै खोज्न लागिरहेको छ। एउटा सेतो पुलमा, एउटा कता कता अब खोजिन्छ दिनभरिमा, यही लिनुपर्छ भन्ने छैन, त्यही लिनुपर्छ भन्ने छैन। एकदम चित्त बुझ्नु पऱ्यो, बाइक फ्रेस हुनु पऱ्यो, त्यस्तो मात्रै लिकिन्छ। सो दाजुभाइ दिदीबहिनी हजुरहरू पनि बेच्नु छ भने भन्नु होला, किनभने अक्सर एकदम डिमान्ड छ, एकदम चाहिरहेको छ है त। आफ्नो गाउँको दाजुबहिनी दिदीबहिनीहरूले विश्वास गरेर यसरी आइदिनु एकदम खुसी लाग्यो। हजुरहरू पनि आउनु होला, सबैजना मिलेर खोज्नेछौँ, मनपर्ने बाइक लगेर जानेछौँ। ह्याप्पी दसैँ, हस्त नमस्ते। सो टक्क लगाएर यो बाइक चाहिँ अब किनिसक्यो। अब चाहिँ म उहाँहरूको रुमसम्म पुर्याइदिन्छु, किनभने लाइसेन्स छैन रहेछ नि त। मसँग लाइसेन्स भएको कारणले आफ्नो दाजुभाइहरू विश्वास गरेर आउँदिनु भयो नि त, त्यो भएको कारण है त। टक्क लाइसेन्स साइसेन्स टक्क उस गरेर है त दाजुभाइ दिनु, म उहाँको शेषमतीसम्म पुर्याइदिन्छु। यो चाहिँ हामीले कहाँ फेला परेको भन्दाखेरि पुरै गाउँ घुमेर चाहिँ सीतापाइलोको यतापट्टि रामकोटमा है त। ल सो आफ्नो गाउँघरको दाजुभाइहरूलाई आफ्नै हातले चेक गरेर दिन पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ दाजुभाइ दिदीबहिनीहरू। बाइक चाहिँ एकदम राम्रो रहेको छ है त। बाइक एकदम राम्रो छ, घिउ जस्तो छ बाइक है, घिउ जस्तो छ। मैले अहिले पनि चलाइरहेको छ है। बाइक चाहिँ घिउ जस्तो परेको छ, मैले हेरिदिने यस्तै हो है त दाजुभाइ दिदीबहिनीहरू। आफ्नो गाउँठाउँको दाजुभाइ दिदीबहिनीहरू सो सबै मेरो आफ्नो गाउँठाउँको पनि पूर्व पश्चिम दक्षिण उत्तर ढोका सबै आफ्नै हो क्या, मेरो आफ्नै हो। जसले मलाई विश्वास गरेर आउनुहुन्छ सबै मेरो आफ्नै हो है त। फेरि एनएस बाइकहरू अलिक बिस्तारै चलाएको जस्तो महसुस हुन्छ, तर अलिक धेरै अगाडि छिटो नै पुगिरहेको हुन्छ क्या। फेरि यसो अरू बाइकहरू यसो फर्केर हेर्दाखेरि नआइदिरहेको हुन्छ कि उनीहरू चाहिँ स्पिडमा कुदेर आएको हुन्छन् होइन, त्यो फरक भने क्या दाजुभाइ दिदीबहिनीहरू। कति दामी फ्रेस बाइक हेराइदियो होइन, एकदम प्राउड, बाइक एकदम फ्रेस रहेछ है। मैले कुदाएर हेरिसकेँ, कुदाउँदाखेरि वाइ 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 आवाज आउनु पऱ्यो क्या, गियर ब्ल्याक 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 चेन्ज गर्दा वुङ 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 आउनु पऱ्यो एनएसको, अनि मात्रै फ्रेस हुन्छ। ए ब्ल्यार ब्ल्यार है त्यस्तो हुँदैन, एकदम राम्रो छ, एकदम गुड छ कसम। म आफूलाई एकदम प्राउड फिल भइरहेको दाजुभाइ, एकदम राम्रो छ कसम हो दाजुभाइ दिदीबहिनी, यति राम्रो छ यो बाइक यार। हेत यो नुचेको दाजुभाइ दिदीबहिनीहरू क्या, हाम्रो चाहिँ वडा नम्बर भाल चाहिँ एक नै हो, म चाहिँ बेसीको, उहाँहरू नुचेको हो क्या है। ए नचल्ल भन्ने टेन्सन थियो क्या दाजुभाइहरू मेरो गाउँलेलाई, उहाँले त भन्नु त भनेर चाहिँ चल्छ भने त्यही पनि कुल्यान एकदम मजाले चलिरहेको छ। सुन्नु है त, ए कुल्यान चल्नु भयो क्या दाजुभाइ दिदीबहिनीले, कुल्यान चल्दैछ भाइ। सो दाजुभाइहरू हामीले एकजना सरलाई चाहिँ भेटिसकेँ, आफ्नो दाजुभाइहरूलाई 89 लटको एनएस चाहिँ भेटिसकेँ। अब उहाँलाई चाहिँ अर्को एनएस खोज्नु छ, उहाँलाई फेरि सेम कलरको सेम रेन्जको चाहिएको रे दाजुभाइहरू। त्यो भएको कारणले गाह्रो भइरहेको छ कि दाजुभाइहरूले पनि फेरि एउटै कलरको एउटै रेन्जको चाहिएको अरे, जस्तो पाएँ त्यसै त पाइहाल्थ्यो नि। अब ललितपुर जाँदैछु मेरो रुममा, किन भन्दाखेरि मेरो मोबाइल चार्ज छ क्या, अनि त्यता एक दुई ठाउँमा पनि हेर्नु छ कि। अब आज त अलिक बेलुका परिसक्यो, आज बाई चान्स पाएन भने अब भोलि पनि खोज्नेछु, भोलि बिहान 5 बजे उठेर खोज्नेछु। किन भन्दाखेरि कोही बेच्नलाई आउँछ मसँग, कोही अनलाइनमा हालेको हुन्छ, जहाँबाट हुन्छ मैले एभाइलेबल गरिदिने काम चाहिँ गर्ने हो क्या दाजुभाइहरू। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म गुड मर्निङ भन्न चाहन्छु, शुभ दिनको शुभ बिहानै। अब दसैँ पनि आसपास आउन लागिसक्यो नि त, त्यो भएको कारण म चाहिँ पानी परिरहेको छ, यत्तिकै पानी परिरहेको छ, त्यही पनि मलाई केही लाग्दैन क्या। हजुरहरूलाई बाइक खोजिदिनु छ होइन, हिजो पनि दिनभरि खोजेँ, आज पनि दिनभरि खोज्ने चाहिँ स्याम्पूमा एउटा सरको छ। पानी परिरहेको छ कि दाजुभाइ, पानी वाइल परिरहेको छ, म झुटो बोल्दिनँ है, त्यही पनि म जान्छु है। पानी परिरहेको छ केटा हौ, स्कुटर यहाँ छ, कसरी लिन जाने होला यार, दिमाग खराब है फेरि। सो दाजुभाइहरू दुई तिन दिन लगाएर बल्ल तल्ल यो बाइक भेटेको छु। यो चाहिँ एउटा हाम्रो सशस्त्र आर्मी सरको रहेछ भने यो चाहिँ स्याम्पूभित्र रहेछ क्या। टक्क बाइक यही हो, 94 लटको, टायर दुइटै नयाँ छ, एपोलोको रहेछ होइन, कार्बोरेटर नयाँ हाल्नु भएको रहेछ। अनि लुक्स ब्रान्ड त्यस्तै छ, उहाँहरूले एउटै सेम कलरको चाहियो भनेर चाहिँ अलिक गाह्रो भएको होइन। सक्छ किन बाने होला फेरि, यो के एउटा गरिदिरहेको होला क्या, उत्काइदिनु पऱ्यो क्या दाजुभाइहरू। ए केही छैन रहेछ, it is the normal, no problem दाजुभाइहरू होइन। हजुरहरूलाई फोन गर्दा नै डिस्टर्ब होला भने म बिहानै 5 बजे उठेर आएको छ, अब 1:55 भनेको छ, कतिसम्म मिल्छ होला है त। सकेसम्म मैले चाहिँ अब एकदम लोमा मिलाउने छु, किन भन्दाखेरि अब आफ्नो दाजुभाइहरूले राम्रो होस् न होइन। अब लोमा भन्दा पनि उहाँहरूलाई घाटै जाने गरी त गर्दिनँ म, किन भन्दाखेरि म सबैको बुझ्छु नि त सबै कुरा। यदि हजुरहरू क्या अनलाइन क्रिएटर दाजुभाइहरू हजुरहरूको बाइक उठाउने मै हो यार, किन अनलाइनमा राखेर बसिरहनु भएको यत्तिकै निराश मलाई भन्नु न यार, मलाई चाहिरहेको छ विश्वासमा, बाइक अनुसारको मानिसको मोल हुनेछ होइन। यतिकै ज्यान हेरेर म चाहिँ जज गर्दैन क्या, यसको यति वर्ष उसले यसरी चलाउँछ यताउति हेर्छ होइन, अनि मात्रै मैले मोल गरेँ। अलर्ट दाजुभाइ दिदीबहिनीहरू, 3-4 दिनपछि बल्ल तल्ल भेटेको छ। टक्क 94 लटको बाइक चाहिँ हामीले 1.40मा मिलाइसकेको छ भने हिजो पनि मिलाइसक्यो। यो चाहिँ दिनमा एउटा बाइक भेट्यो क्या, चर्लक्क लगाएर दाजुभाइहरू सबैजना बसिरहेको छ होइन। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किन भन्दाखेरि आफूले दुःख गरे अनुसार पायो नि त होइन, भन्ने जस्तो बाइक पायो नि त, त्यो भएको कारण है त दाजुभाइ दिदीबहिनीहरू।
टक्क हामीले आफ्नै गाउँठाउँको दाजुभाइहरूलाई पहिलोचोटि उहाँहरूले मलाई विश्वास गरेर हेरिदिनु पऱ्यो भन्नुभयो। मैले पनि राम्रै बाइक हेरिदिएको छु। 94 लटको will आएको छ भने यसमा चाहिँ 89 लटको एकदम क्लियर, दुवै एकदम राम्रो रहेको छ भने यसको चाहिँ मोडिफाई गरेको छ, अलिक महँगो पर्छ यो साइडलाई भने यो चाहिँ बाइकमा जस्तो आयो त्यस्तै साइडलाई रहेको छ है त। टक्क लगाएर हजुरलाई कतिको खुसी छ भनिदिनु ल दाजु।
एकदम फ्रेस छ बाइक,
चित्त बुझेको छ नि?
एकदम चित्त बुझेको छ।
ल टक्क यो चाहिँ मैले हजुर एकचोटि केही भनिदिनु दाजुभाइहरूलाई पनि।
तपाईँहरू आउनु होला।
एकदम राम्रो छ।
हजुर।
भन्ने बित्तिकै राम्रो बाइक पाएको छ सुपथ मूल्यमा।
हजुर हजुर।
अब यो रोहन दाईलाई धेरै धेरै धन्यवाद।
ल आफ्नै गाउँठाउँकोहरूले पनि माया गर्नु होला होइन। बाइक यही हो टक्क। यसको चाहिँ मुनिको त्यो सो कभर दुइटाको यस्तो भएपछि दामी देखिने के। यसको चाहिँ इन्जिन सिल प्याक रहेको छ भने यो चाहिँ इन्जिन बनाएको, तर एकदम राम्रो छ, दुवै मजाले चल्छ। एक दुई वर्ष केही पनि गर्नु नपर्ने, सक्छ सबै हेरिसकेँ। यो चाहिँ हाम्रो एकजना आर्मी सरको भने यो चाहिँ हाम्रो भनौँ न सबै एकदम मिल्ने साथीको रहेको छ। टायर दुइटै नयाँ छ, टायर दुइटै नयाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। टक्क लाएर दाजुभाइ दिदीबहिनीहरू हामीले चाहिँ 2-4 दिनपछि खोजेर टक्क भने जस्तो बाइकहरू उहाँहरूले भनिरहेको थियो नि त। आफ्नै गाउँको दाजुभाइहरूलाई होइन, मैले आफ्नै लागि भनेर खोजेको के। तपाईँहरूले सो भिडियो पनि देख्नुभयो होला होइन। टक्क एउटा 89 लटको बाइक, एउटा 94 लटको बाइक भने जस्तो बाइक उहाँहरूले नि कस्तो लाग्यो, उहाँहरूले नि म एकचोटि सोध्नेछु होइन। टक्क लगाएर हामीले बाइक खोजेको यो। ल मैले उहाँहरूलाई एकदम राम्रो राम्रो बाइक खोजिदिइसकेँ, आफूलाई राम्रो होइन, आफूले जे जति जान्छ सबै चेक जाँच गरेर एकदम राम्रो छ बाइक। सो यस्तो के मेरो चाहिँ कस्तो उद्देश्यले खोज्छु भन्दाखेरि जो कोही मेरो दाजुभाइ दिदीबहिनीहरू म कहाँ बाइक स्कुटी लिइसकेपछि गाउँघरको होस् वा आफ्नो गाउँटोल जहाँसुकै होस् भेट्दाखेरि ओहो राम्रो छ यार बाइक चलिरहेको छ भन्ने एउटा कमेन्ट आओस् के, ताकि त्यो देख्ने बित्तिकै हामी मैले यो मान्छेले बाइक किनिदिएको त्यो फसाउने ससाउने मेरो सोच छैन कि दाजुभाइहरू। म त्यो सोचले खोजिदिने हो के, बरु ढिलाइ होस् राम्रै खोजिदिने होइन। जस्तो भए त्यस्तै खोज्नुलाई त यत्रो दिन लाग्दैन, यसरी गाउँघर चाट्नु पर्दैन नि त। त्यो भएको कारणले भेट्दाखेरि ओहो दाइ के छ यताउति होइन भन्न सकुन्न, ए यहाँ त बाइक बिग्रिरहेको छ, टक्क म पनि गाउँघरमा जाँदाखेरि ओ दाइ तपाईँले हेरिदिएको बाइक एकदम राम्रो छ भन्ने कमेन्ट आओस् के, भन्ने त्यस्तो सम्बन्ध राम्रो होस् भन्ने सोच्न खोजिदिएको छु। अब पालो तपाईँहरूको आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। फेरि पनि भन्न चाहन्छु, काठमाडौँमा बासिन्दाहरू धेरै पानी परिरहेको छ, धेरै यताउता नजानु होला। आज 2-3 बस्दैमा केही पनि हुँदैन, गरिब हुँदैन, खाना पिउन जति नै पुगिहाल्छ होइन। सो अनि मेरो हजुर दाजुभाइ दिदीबहिनीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त एउटा मिठो कमेन्ट छोड्न पऱ्यो नभुल्नु होला। हस् त धन्यवाद, ह्याप्पी दसैँ है त।